सम्बन्धी क्वेसन चाहिँ ल्याएर आएको छु साथीहरू, त्यसको भिडियो ल्याएर आएको छु। त्यसको चाहिँ सोल्युसनहरू कसरी गर्ने, त्यसका ट्रिकहरू के छन् त्यो चाहिँ हामी गर्दैछौँ साथीहरू। आज भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अन्तिमसम्म चाहिँ हामी आज यसको लगभग लगभग यसको मोडलहरू सकाउनेछौँ। त्यही भएर साथीहरू अन्तिमसम्म चाहिँ हेर्नुहोला र कस्तो लाग्छ लाइक गर्नुहोला, यदि राम्रो लाग्छ भने कमेन्ट गर्नुहोला, सब्सक्राइब गर्नुहोला है त। ल साथीहरू, यहाँ रहेको छ प्रश्न रहेको छ, एउटा लाइनमा राम बायाँबाट 20औं स्थानमा छ, राम भन्ने व्यक्ति बायाँबाट 20औं स्थानमा र श्याम भन्ने व्यक्ति चाहिँ दायाँबाट 25औं स्थानमा छन्। यदि तिनीहरूको स्थान परिवर्तन गरियो भने बायाँबाट है राम चाहिँ बायाँबाट 30औं स्थानमा पर्छ, राम कहाँ पर्छ? बायाँबाट 30औं स्थानमा पर्छ भने श्याम चाहिँ कहाँ पर्छ भन्ने कुरोहरू आयो। भनेपछि अब जम्मा विद्यार्थी कति होला नि त भन्ने कुरा आएपछि यसलाई चाहिँ हामीले पहिला प्रश्न अनुसार बनाउने हो भने तपाईँको यो चाहिँ के हुन्छ भने यो चाहिँ यताबाट यो बायाँबाट राम छ, दायाँबाट श्याम छ हैन। बायाँबाट राम 20औं स्थानमा छ र श्याम चाहिँ दायाँबाट कतिौँ स्थानमा छ? 25औं स्थानमा रहेको छ। यो प्रश्न अनुसार अब हामीले के गर्यौँ भने यसमा चाहिँ स्थान परिवर्तन गर्यौँ। राम र श्यामको चाहिँ स्थान परिवर्तन गर्यौँ भनेको मतलब के हो भन्दा तपाईँहरूलाई यो चाहिँ राम चाहिँ श्यामको ठाउँमा, श्याम चाहिँ रामको ठाउँमा गयो भनेको मतलब यहाँ श्याम आयो, यता राम गयो, स्थान परिवर्तन गरियो। स्थान परिवर्तन गरिसकेपछि भयो के त भन्दाखेरि रामको स्थान कहाँबाट? बायाँबाट, बायाँबाट कहाँ गयो त? 30औं स्थानमा छ है। यताबाट चाहिँ कहाँ गयो त? 30औं स्थानमा छ। रामको स्थान कहाँ छ? 30औं स्थानमा छ भने श्यामको स्थान के छ? श्यामको स्थान त श्याम हो हैन, श्यामको स्थान जे थियो त्यही हो। त्यही भएर अब यसको चाहिँ यो माथिको भएन, हाम्रो चाहिँ तलको अनुसार यसको चाहिँ जम्मा विद्यार्थी अब टोटल चाहिँ हाम्रो के हो फर्मुला भन्दा L plus R minus 1, formula त त्यही हो, लेफ्ट प्लस राइट माइनस 1। त्यही अनुसार हामीले के गर्छौँ भने यहाँनिर लेफ्ट भनेको हाम्रो कति छ अहिले? 25, सरी लेफ्ट भनेको अहिले हाम्रो 25 होइन, किनभने राम बायाँबाट भनेको छ, त्यही भएर हामी 30 र राइटबाट को हो त 25, श्याम र माइनस 1 गऱ्यौँ भने हाम्रो अब हामी जम्मा निकाल्दैछौँ। यो जम्माको फर्मुला के भने लेफ्ट प्लस राइट माइनस 1। अब यहाँनिर चाहिँ हामीले के गर्नु पऱ्यो भने यसमा 30 प्लस 25 भनेको 55, 55 माइनस 1 भनेको कति त 54। साथीहरू 54 चाहिँ कतिमा रहेछ त? बी नम्बरमा रहेछ। राइट एन्सर is कति भयो? बी भयो। स्थान परिवर्तन गर्यो भने जसको स्थान दिएको छ त्यसैलाई लेख्नु पर्यो साथीहरू, बाँकी अर्को चाहिँ जस्ताको तस्तै हामीले काम गर्नुपर्छ। यो चाहिँ स्थान परिवर्तन सम्बन्धी क्वेसन रहेको छ। ल साथीहरू, अब मोडल नम्बर 4 मा, मोडल नम्बर 3 मा चाहिँ हामीले स्थान परिवर्तन पढ्यौँ भने मोडल नम्बर 4 मा के छ भनेपछि हामी अधिकतम भन्ने छ एउटा है, अधिकतम अथवा म्याक्सिमम अथवा टोटल अथवा जम्मा जे पनि भन्न सक्छ। 3-4वटा क्वेसनहरू छन्, यो मध्येबाट एउटा क्वेसन फिक्स हो। यो एकदमै इम्पोर्टेन्ट रहेको छ, यो प्याटर्न एकदमै इम्पोर्टेन्ट प्याटर्न हो। मोडल नम्बर 3 पनि एकदमै इम्पोर्टेन्ट छ, तर त्योभन्दा पनि यो धेरै इम्पोर्टेन्ट छ, यो क्वेसनहरू सोधिरहेको हुन्छ। अब साथीहरू अधिकतम भन्ने बित्तिकै म्याक्सिमम, टोटल र जम्मा हो। त्यो कसरी निकाल्ने अधिकतम होइन, यो त टोटल कसरी निकाल्ने? L plus R plus between क्या, बिचमा जति छन् त्यो सबैलाई जोड्ने होइन। अधिकतम भन्यो भने त्यसमा जम्मा विद्यार्थी कति छन् भने सजिलो छ अधिकतमको चाहिँ। अब अर्को के हुन्छ भने कहिलेकाहीँ अधिकतम नभनेर न्यूनतम पनि भन्न सक्छ, एटलिस्ट मिनिममको कुरा पनि गर्न सक्छ। यो मिनिमम भनेपछि कस्तो छ भने चाहिँ तपाईँको मिनिमम अथवा एटलिस्ट अथवा कम्तीमा कतिजना विद्यार्थी होला होइन, एटलिस्ट कतिजना होला नि त त्यो लाइनमा भन्ने कुरा हुनसक्छ, त्यो कोठामा होइन कतिजना विद्यार्थी होला, कतिजना मान्छे हुनसक्छ भन्ने क्वेसन आयो भने चाहिँ हाम्रो मिनिमम निकाल्दाखेरि, कम्तीमा निकाल्दाखेरि के गर्ने त एल प्लस are दायाँबाट जोड्ने, बायाँबाट जोड्ने र बिचकोलाई घटाउने, सँगसँगै न्यूनतम सोधे हो। त्यही भएर हामीले के गर्ने अर्को माइनस 2 पनि गर्नु पऱ्यो, अगाडि र पछाडिको पोजिसन पनि घटाइदिनु र त्यहाँ मिनिमम कति छ त्यो निकाल्ने होइन।
माथिको चाहिँ के गर्नु पर्यो अथवा म्याक्सिमम भन्यो भने चाहिँ दायाँबाट जोड्ने, बायाँको जोड्ने, बिचको पनि जोड्ने। न्यूनतम भन्यो अथवा तपाईँहरूलाई चाहिँ के भन्छ भने त्यो मिनिमम भन्यो, एटलिस्ट भन्यो, कम्तीमा भन्यो भने तपाईँले के गर्नु पर्यो भने दायाँ प्लस बायाँ माइनस बिट्विन माइनस टू है, बिचको पनि माइनस गर्नुपर्ने छ र दुईजना अरू पनि माइनस गर्नुपर्ने छ। त्यो चाहिँ हाम्रो के हो मिनिमम केस। र म्याक्सिमम केस भनेको के हो भन्दाखेरि दायाँ बायाँ बिट्विन है साथीहरू। यो चाहिँ अब हामी एउटा क्वेसन लिएर आएका छौँ। एउटा लाइनमा राम दायाँबाट बायाँबाट दसौँ स्थानमा, याद गर्नुहोस् राम भन्ने व्यक्ति छ, ऊ कतिमा पर्छ यहाँनिर हेर्नुहोस् है। यो एउटा लाइन हो है, यो एउटा लाइन हो, यो लाइन छ यसरी। अब यहाँ के भन्यो, राम दायाँबाट बायाँबाट यहाँ राम रहेछ, राम बायाँमा छ र बायाँबाट कति स्थानमा पुगेको छ, दसौँमा छ, टेन्थ पोजिसनमा छ राम, ठिक। र हरि दायाँबाट बिसौँ स्थानमा छ, यतातिर हरि छ, हरि कतिमा छ, बिसौँ स्थानमा छ दायाँबाट भने है। भने यदि तिनीहरूको बिचमा पाँचजना, यिनीहरू दुइटाको बिचमा जुन यो बिच छ यसमा पाँचजना छ हो, यहाँसम्म पाँचजना छ यसको बिचमा भने है पाँचजना बसे विद्यार्थीहरू बसेका छन् भने उक्त लाइनमा अधिकतम र न्यूनतम सङ्ख्या कति होला भन्ने भयो। अधिकतम पनि सोध्यो र न्यूनतम पनि सोध्यो भने अब हामीले के गर्ने त, अधिकतम भनेको चाहिँ तपाईँहरूको के हो, अधिकतम भनेको टोटल हो। टोटल भनेको कसरी निकाल्ने हाम्रो, एल भनेको 10, आर भनेको कति 20, बिट्विन भनेको कति 5, भनेपछि हाम्रो कति आयो टोटल, अधिकतम कति आयो, अधिकतम कति आयो त 35 आयो। 10 20 30 5 35 करेक्ट भइहाल्यो। अब मिनिमम सोध्यो भने हामीलाई मिनिमम हैन न्यूनतम कति त, न्यूनतम कति भन्दाखेरि हाम्रो लेफ्टको जोड्ने, राइटको जोड्ने, बिचको घटाउने र माइनस टू पनि गर्ने। कसो बिचको अगाडिको पनि जोड्ने, पछाडिको पनि जोड्ने र माइनस बिचको गर्ने र सँगसँगै दुईवटा माइनस गर्ने भने हाम्रो कति भयो, 10 20 30, 30बाट 5 गयो 25, 25 माइनस 2 भनेको कति 23। हाम्रो एन्सर कति हुन्छ 23। ल साथीहरू, यी मोडलहरू लगायत हाम्रो चाहिँ ऱ्याङ्किङ अर्डर चाहिँ कम्प्लिट भएको छ साथीहरू। यो चारवटा मोडलमध्ये एउटा क्वेसन चाहिँ अनिवार्य फिक्स र 100% आउँछ पिएससी इक्जाममा। खरदार, नायब सुब्बार, अधिकृत, सङ्घदेखि प्रदेशसम्म, संस्थानदेखि ब्याङ्कसम्म है, जहाँसम्म पनि छ त्यहाँ चाहिँ एउटा क्वेसन ऱ्याङ्किङ अर्डरको आउँछ साथीहरू। त्यही भएर यो चारवटा भिडियोहरू चाहिँ हेर्नुहोला। भिडियो त दुईवटा छ, दुईवटा भिडियोमा मैले चाहिँ चारैवटा प्याटर्न सकाएको छु, चारवटा मोडल सकाएको छु। त्यही भएर यो चाहिँ दुईवटा भिडियोहरू राम्रोसँग हेरेर जानुभयो भने तपाईँहरूको इक्जाम राम्रो हुन सक्छ। यो चारवटा प्याटर्नहरू चाहिँ पढेर जानुहोला जसरी पनि है। र राम्रो लाग्छ भने आइक्यू विथ दिवाकर सिंह युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्नु नबिर्सिनु होला साथीहरू। Thank you very much.